के छ साथीहरू, सन्चै होला नि हैन? देशमा क्राइम बढ्दैछ, आर्थिक स्थिति कमजोर दिनदिनै हुँदैछ है। मजा लागिरह होला पुलिसको वर्दी लगाएर भिडियो बनाएर टिकटकमा, युट्युबमा, इन्स्टाग्राममा पोस्ट गरिँदैछ, देशको इज्जत माटोमा मिलाइँदैछ साथी दिनदिनै है। मैले हरेक भिडियोमा कमेन्टहरू गरेँ, साथीहरू भिडियो डिलिट गरिदिनु होला, आफ्नो देशको इज्जत आफैले किन माटोमा मिलाउने भन्ने कुरो है। अब यतिसम्म भन्दाखेरि अझै त्यसलाई रिपोस्ट रिपोस्ट गर्दै गइरहेछन्, ट्रेन्ड भइरहेछ, लाइक आइरहेछ भनेर। अब त्यो काम चाहिँ नगरिदिनु है साथी। कानुन प्रशासन प्रहरी नभयो भने कहाँसम्म क्राइम जान्छ भन्ने कुरा अरू कुनै देश हेर्नु पर्दैन, बङ्गलादेश हेरे पुग्छ है। अब रह्यो कुरा यो हाम्रो वर्दीको इज्जत नगरिकन गन खोस्ने हैन, प्रहरीको वर्दी लगाउने, भिडियो बनाउने, एकदमै नराम्रा कुराहरू गरिरहेछन् के। अब त्यसमाथि अब चोर्नी हैन, चोर्नीदेखि लिएर हरेक कुरा गरिरहेछन् गतिविधिहरू। यो दुई दिनमा देखिन थालेको लक्षणहरू हो के साथीहरू। सोच्नु कता जाँदैछ यो देश। यसमा न्यायपालिका भएन भने, तपाईँको प्रहरी प्रशासन भएन भने के हुन्छ साथीहरू? देश कुन ठाउँमा जान्छ आफै सोच्नु होला है। मलाई पनि त्यो 14 जना 15 जना मार्दाखेरि रिस उठ्यो, मैले पनि लाइभ भिडियो बनाएको, गाली पनि गरेको साथी, नगरेको होइन। तर त्यस्तो आफ्नै सम्पत्तिमा ढुङ्गा हाल्ने फाल्ने त्यसको ऊ पनि गरेको मैले, त्यो लाइभ बस्दा बस्दै गरेको साथीहरू, आफ्नै सम्पत्ति हो, ढुङ्गाहरू फाल्नु भएन हैन। तपाईँको जिल्ला प्रशासन कार्यालय जलाइदिएन, त्यसमा अब कसलाई दुःख हुन्छ? जनतालाई नै दुःख हुन्छ। नागरिकता खोज्नुपर्छ। पाल्पाको त्यो आगलागी भएको थियो, त्यो थाहै छ साथीहरूलाई। अनि त्यसपछि मालपोत जलाइदियो भने त्यो जग्गा जमिनको कागज कसको हो? जनताकै त हो नि, हैन? त जनताहरूकै आफ्नो सम्पत्ति आफै सुरक्षण गर्न नसक्ने, अनि त्यसपछि पुलिस प्रशासनको बेइज्जत गर्दै हिँड्ने है, आफ्नै देशको इज्जत आफै उडाउँदै हिँडेपछि अनि अरू देशकोले त के सोच्लान्, अनि हाम्रो देशमा त केही पनि रहँदैन साथी। सकभर म त्यही रिक्वेस्ट गर्छु साथीहरू, डिलिट गरिदिनु होला त्यो भिडियोहरू है वर्दी लगाएको, किनभने दिनदिनै त्यो एउटाले स्क्रिनसट गर्दै डाउनलोड गर्दै अर्कोले पोस्ट गर्दै त्यो ट्रेन्डिङमा गइरहेछ नि त। ट्रेन्डिङमा गइरहेको हुनाले त्यसलाई डाउनलोड गर्ने, फेरि रिअपलोड गर्ने, त्यसलाई युट्युब समेत, युट्युब, टिकटक, इन्स्टाग्राम त्यो प्लेटफर्मै हो, यिनीहरू सबैमा भाइरल बनिसकेका छन् है। त्यो कमेन्टहरू हेर्नु, कमेन्टहरू पनि हेर्नु हुँदैन क्या हो साथीहरू, के के फिडब्याक आइरहेछ, लाइक मात्र बढेर त भएन हैन। मलाई यो भिडियोमा लाइक भयो नि नभए नि, तर यो पठाइदिनु साथीहरू, डिलिट गरिदिनु, अगाडिसम्मको सोच्नु, जेनजीको नाममा जे पनि गर्ने हैन। ल साथीहरू, म यति नै भने, अरू केही इक्जाम्पल लिनु पर्दैन, बङ्गलादेशको इक्जाम्पल लियो हुन्छ है। देश कस्तो बनाउने हो र कस्तो बनाउनु पर्छ भन्ने कुरा है। ल साथीहरू।